हाई भन्नु न।
हेलो
हाई भन न, ममलाई हाई भन्दै त। बिनालाई खै बिना, बिना खै बिना।
हेरे कि यहाँ छोरीको अनुहार हो। टी सर्ट पनि ल्याइदिएको छैन अर्को।
मैले यहाँ हातमा।
मै बोकेँ अनि यहाँ म फेरि तपाईँहरूलाई विश्वास लाग्दैन होला, देखाइदिन्छु ल।
हुनुहुन्छ कोही चाहिँ भने कोही चाहिँ हाम्रा भाइहरू हुनुहुन्छ, उहाँ पनि बडी बनाउने सपना लिएर आउनु भएको छ। कोच फेरि हाम्रो अजय शर्मा सर नै हो है, नेपाली फिटनेस ब्रदर नै। अनि यता पनि हाम्रो सुशील श्रेष्ठ सर आइ भनिदिने हो क्या त्यहीँबाट। Hello everyone, welcome back to the new video. के छ गाइज, हालखबर सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ बिहान बिहान यो दिक्क लागेको कुच्चीको अनुहार लिएर तपाईँहरूको मोबाइलमा आइपुगिसकेँ। तपाईँहरू त साँझमा हेर्दै हुनुहुन्छ होला है क्या। के छ, सन्चै हुनुहुन्छ तपाईँहरू? हेर्नु न, म चाहिँ यता घाँस लिएर जाँदैछु कि खासमा म गोरु लिएर आएको थिएँ यतातिर। उहाँ माथि हाम्रो बारी छ नि त, त्यहाँ जोत्नको लागि। अनि बुवाले चाहिँ जोत्दै हुनुहुन्छ। अब म चाहिँ यो घाँस लिएर, किनकि बाख्रा कराएको कराइ थियो, अनि घाँस लिएर जाँदैछु। देख्न सक्नुहुन्छ हाम्रो यतातिरको वातावरण अहिले चाहिँ एकदम हरियाली भइसकेको छ। 2 महिना अगाडि चाहिँ यस्तो दिक्क लाग्दो थियो नि त यो जङ्गलहरूको सबै पातहरू झरेर, तर अहिले चाहिँ फेरि वसन्त ऋतु आइसकेको छ। हामीले देख्न सक्छौँ दर्शकबिन वरिपरि कस्तो दामी मौसम भएको छ होइन। तर ओभर गर्मी, यस्तो गर्मी होइन, बियोन्ड the imagination भन्छ नि, त्यस्तो खालको क्या। यस्तो गर्मी भएको अस्ति 2 दिन त झन् जहाँ बस्यो त्यहीँ पसिना धर आउने। हिजो चाहिँ अनि पानी परेको थियो कि, अनि हल्का अहिले शीतल भएको छ, नत्र त गर्मी त भन्नुहुन्छ भने तपाईँहरूले योभन्दा अगाडिको भिडियो पनि देखिसक्नुभयो होला मैले हालत होइन, त्यही हो। अनि म चाहिँ घर पुग्न लागिसकेँ। अब गएर यसो खासा खाएर फेरि जोत्न जानुपर्ने हुन्छ। के गर्नु हजुर, गरिब मान्छे, काम गर्नुपर्छ, काम नगरिकन माम पाइँदैन हजुर। जदौ अनि धेरै पो भयो त हौ, मैले त भ्लग बनाउनु छोडेको होइन, बहुत टाइम हो गया खाएको। बाख्रा लोग क्या हुआ तुम लोगों को? केलाई किन? अह एकछिन कुदेर चाहिँ ड्याम कि ड्याम हानेर मारिदिनु है बाख्रालाई चाहिँ। यिनीहरू के दोष बिचरा, भात दिनु पर्दैन, के अरे घाँस दिनु पर्दैन। सब यो चाहिँ उ भएको छ, के गर्नु हजुर। कता राख्ने गर्नु भएको छ, म उति राखिदिनु पऱ्यो। घाँस भएन भने बिहान बिहान कराउँछ नि त, अनि यो ढोका खुस्क्यो होला, अनि सब भागेको थियो अघि। अनि बिना चाहिँ बाख्राले अनि बाख्राले कुदायो पुरै मलाई, हुँ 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 गर्दैछिन्। हाम्रो यहाँ नयाँ ग्वाली बनाएर पनि अझै सकिएकै छैन बेरा घेराहरू चारैतिर हामीले सट्ट घेरेर चाहिँ बबाल मस्त खालको बनाउने भनेर सोचिरहेको छौँ नि त। बाँध्नुपर्ने। बहुत गर्मी हो गया, बहुत गर्मी हो गया हजुर। हौ गुड मर्निङ, गुड मर्निङ हौ, गुड मर्निङ छोरी।
फ्याती यति दुःख दिएको यो बाख्राले मलाई कपाल कोर्नु भन्नु बाख्राले त्यो कमेन्टमा आएको दिदी तपाईँलाई भन्दै थिएँ दिविसाले। के गर्नु साथीहरू, गाउँघरमा काम गरो, कपाल कोर्न भ्याइँदैन, 12 बजी एकछिन बस्न भ्याइन्छ, त्यही पनि सुत्न मन लाग्छ सुतो। कोर्नु त कोर्छौँ कि अब भिडियोमा सधैँभरि राम्रै भएर त। ल खुट्टा लिनु नै लिनु, बरु लिनु, यसलाई लिनु भएन भनेर राम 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 फुत्रुक फुत्रुक।
ल्यु बेटी हो के गरेर बस्यो हौ मेरो छोरी यत्रो बेर?
यो बाख्रा देखेर मलाई यस्तो रिस उठेको छ।
तिमीलाई त्यो एकछिन कुदायो भन्दैमा रिस उठ्ने? प्लिज ल, प्लिज।
एकछिन पनि एकछिन हो त, थोरै कुदाएको हो। यहाँ यो सबै बारी चारेको उहाँ माइली आन्टीहरूले अनिसा नानीहरूले पनि ल्याइदिनु भएको दबाएर।
अनि के गरेर उम्काएको?
गुटु डुटु बाछाभित्र चाहिँ मम्मीले बाछा निकाल्नु हुँदाखेरि बाख्राहरू सब निक्ल्यो।
ल हजुर लाग्यो लाग्यो हजुर लाग्यो।
सो देख्न सक्नुहुन्छ मैले चाहिँ अलिकति मही पारेर मही बोकेँ। अनि यहाँ मही फेरि तपाईँहरूलाई विश्वास लाग्दैन होला, देखाइदिन्छु ल।
ए
अनि यहाँ चाहिँ पानी बोकेको, अनि यहाँ यसको लुगा। ए
हजुर छोरी हजुर, हाम्रो मालिक साहब पनि हिँड्नुभयो
सुताएको नानीलाई गनगन गरेर नसुतेर आधी घन्टा जति हल्लायो होला, नसुतेर यसलाई पनि लिएर हिँडेको, नभए घाममा सुताइदिनु पर्यो। आन्टीले हेर्दै गर्थ्यौँ भने
हो। दिक्क मान्छे नि छोरी।
ऊ अघि हो नि त रातो रातो भएछ ठोकाएर टाउको। रिस उठ्छ हौ ठुलो मान्छे जस्तै। ए भुइँमा बसिरहेको थियो, घोप्टो परेको थिएँ, अनि उता के गर्दै थिएँ म एकछिनमा उठाउँछु भनेको ढ्वाङ्गै ठोकाइहालेँ भुइँमा टाउको।
अनि
लिनु मम्मी,
छोरी ए छोरी कहाँ बसेको हौ?
कति म रातो पानी पिउने मलाई घर जाऊ।
लु ल्याऊ ल्याऊ छोरी ल्याऊ छोरी
तिमीलाई खान्छ
खाएको खाएको
ल्याऊ न।
खान त होला यति नै हो। पानी हाल्नु नि,
होइन, खानु खानु।
होइन भएन।
अब छोराले दही खानु पो नखाने।
कस्तो मस्त हावा चलेर होइन।
तिर्खा
ल तिमी मै खाऊ, म पानी
ढिलो भयो,
खाने हाल्छ यहाँ। पानी हाल्नु,
पानी पिउनु।
पानी हाल न, पातलो बनाउँछ, एक लोटा बनाउनु त
जेसै गर भयो मलाई
तिर्खा लागेको बुवाले।
यहाँ हाल्नु पानी पानी।
त्यो दही
त्यो बा खाएको पैसा दिएको छैन।
ल ल
कति हो?
यहाँ हेर्नु बुवा नाति
के भयो? के ए
लु खानु नि, पातलो पारेर बस्नु पानी भयो
थाकेर बस्नु भएको बुवा। देख्न सक्नुहुन्छ हजुरबा हजुरआमासँग बसेका नाति नतिना यस्ता हुन्छन्। बाङराङ्ग जान खोजे परेबाट देख्ने बित्तिकै।
भयो,
छ त खानु।
अलि पानी ल ल भयो।
अघि मिठो थियो होला पो हुन्छ साथीहरू। यसलाई खेतमा लिएर आएको आमाले अलिकति त्यो मही खानिदिनु भएको, खाएपछि खाएको खाए गरेर मम्मीको एकचोटि पुटुको घटाउनु त यसको अनुहार। टी सर्ट पनि ल्याइदिएको छैन अर्को।
मैले यहाँ हातमा छुवाएको छु।
ए आमाको हातमा चुको। अनि यता बुवा चाहिँ बेडी खान लाग्नु भएको छ। अनि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ मकैबारी, यो चाहिँ अर्को बारी हो यतापट्टिको।
देख्न सक्नुहुन्छ दही खाएको भन न।
अझै खान्छ क्या अरे, ए नछोडे कि समाते कि। तपाईँ मलाई सोध्नुहुन्छ नि तपाईँहरूले कति धेरै मान्छे तपाईँहरू पनि हाम्रो भिडियो हेर्नु कति धेरै नानीको मामुहरू हुनुहुन्छ नि त भर्खरै भर्खरै बन्नु भएको। अनि सोध्नुहुन्छ क्या बच्चाहरू कतिको रुन्छ, के के खान्छ, खानेकुरा खाँदा रुन्छ रुँदैन भनेर। हाम्रो छोरी त जे खाँदै पनि खान्छ, हेर्नु त मुख मिठाउँदै हो। मिठो छ।
हाई भन न,
उसलाई खानेकुरा चाहिँ चाहियो, भोको भयो भने चाहिँ बरु चिथर्छ रुन्छ। उसलाई खानेकुरा जे आफूले जे खान्छ त्यही खाँदै खान्छ, पच्छ पनि हो, राम्रै गरेको छ अहिलेसम्म चाहिँ। अनि उहाँ चाहिँ जोत्दै हुनुहुन्छ ऊ गोरु। हाई भन्नु न।
हेलो
हाई भन न। मामला हाई भन्छ त बिना खै बिना बिना खै बिना।
हेरे कि यहाँ छोरीको अनुहार हो। मै खाएँ कि बुवा मम्मीले खानिदिनु भएको, थोरै मजाले खाँदिनँ रहेछ, यत्रो खानु मन लागेर। अनि म चाहिँ मकै उठाउनु पऱ्यो भनेको, अनि मम्मी एकछिन बस्नुहुन्छ भनेर यसो भिडियो अन्तिमसम्म हेर्नु होला।
बा कामदारिलो मान्छेहरू आइपुग्नु भयो हजुर।
सो साथीहरू देख्न सक्नुहुन्छ मैले चाहिँ मम्मीले उखाल्नु भयो, मैले जरा काटेर लिएर आएको, जरा काटेर राखेको एकचोटि सजिलो हुन्छ भनेर। अनि छोरीलाई चाहिँ आन्टी आएर लिएर जानुभयो। हिजो पनि त्यसलाई लिएर पर गएको नि त, पर बारी म ऊ मल हाल्नलाई। अनि पर चाहिँ नानीहरू हुनुहुन्थ्यो, उहाँहरूले हेर्नुभयो।
अनि घरमा दुःख दिन्छ क्या, अहिले त सुत्दिनँ पनि, काल्लेको काल्ले रक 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 त्यो यस्तो छातीले यस्तो यस्तो सर यस्तो घुम्ने भएको चाहिँ हिँड्ने भएको चाहिँ। अनि आन्टी चाहिँलाई गाह्रो हुन्छ नि त दुई दुईवटा नानी हेर्नु भनेर। अनि हिजो चाहिँ लिएर हिँडेको। अनि अहिले पनि यहाँ यो खाजाहरू पुऱ्याउन आएको थिएँ, खाजाहरू पनि पानी अनि मैले पुऱ्याउन आएको। अनि जाने भन्दै थिएँ, आन्टी त आएर कराउँदै लिएर जानुभयो नातिनी, तिमीहरूलाई घाममा लिएर हिँडेर भन्दै। आन्टी घर अलि माथि छ नि त, अनिसा नानीको मम्मीको घर, अनिसा नानीको मम्मी क्या फेरि चिन्नुहुन्न कि भनेर भन्दै है फेरि। अनि लिएर जानुभयो नातिनी। अनि म चाहिँ एकछिन मम्मीलाई सघाएँ, मम्मी आउँदै हुनुहुन्छ कचरक्क अनुहार पारेर, कस्तो घाम छ नि त। अनि यस्तै छ गाउँघरको जिन्दगी। तपाईँहरू भन्नुहुन्छ चिटिक्क परेर बस्नु, राम्री कपाल कोर्नु, राम्री बनेर भिडियो बनाउनु भन्नुहुन्छ।
कपाल कोर्नु।
अब हेर्नु यस्तो काम गरे हुन्छ, लिपस्टिक पाउडर गाजल लगाएर यो काम गर्न सुहाउँछ साथीहरू। म लिपस्टिक पाउडर गाजल लगाएर काम गरौँला रे, तपाईँहरू नै भन्नुहुन्छ हेर त्यस्तो काम गर्दा पनि नाटक पारे कि भन्नु। फेरि त्यो टाइम पनि हुँदैन क्या त्यो लगाउने, कतिखेर लाउनु। रुम पनि सफा नगरिकन आएको म भन्यो भने तपाईँहरूलाई के भन्नु, गएर सफा गर्नुपर्ने। झुलाहरू चाहिँ हटाएँ। आन्टीले के भन्नु मलाई भित्र पनि यो पिना हेर भन्नुभयो होला। भ्याउँदै भ्याएन क्या, बिहान उठेर नानीको लुगा धुँदा, नानीलाई खाना दिँदा, के गर्दा बनाउँदा ओर्दा ढिलो भइहाल्यो। मम्मी आउँदै हुनुहुन्छ, मम्मीलाई पनि देखाउनु न,
म यहाँबाट यस्तो दामी सिन देखेछ नि।
मम्मीलाई पनि देखाउनु न। के विषय त केही भन न, मम्मीले एकदम खकाली गर्नुहुन्छ, मलाई मजा लाग्छ सुन्नलाई।
मम्मी
भोलि नै यो घाँस बाँडेर लिएर जाऊ, घाममा राखिदिनु ओइली
किन भयो मम्मी अब?
अब अलिकति
यता यति
सो साथीहरू अब चाहिँ हामी हिँडेको, यता मम्मी उता अर्जुन हुनुहुन्छ।
भोलि गाईघाट जानु पर्यो क्या हो? भान्जा घर सबैजना गाईघाट
गाई जाने भने गाई जाने
सो अब चाहिँ हामी हिँडिसकेको, घाम चर्किया छ कति धेरै।
गएर उता अनि उता पनि जानु आयो। 2 किलो जति मजाले भुट्यो।
सो अर्जुन चाहिँ जाँदै हुनुहुन्छ अगाडि अगाडि, म पछाडि पछाडि, उता पछाडि मम्मी हुनुहुन्छ।
शनिबार पार गयो भने, शुक्रबार पार गयो भने अनि
सो
कोक्रा भएन, कोक्रो किन्नु काठको पाउँछ
गाइज देख्न सक्नुहुन्छ मौसम तपाईँहरूले एकदम बबाल क्लिन क्लिन भएको छ। अघि बिहान बरु पानी पर्न आँटेको थियो कि अलिअलि, अहिले चाहिँ पुरै क्लिन भएको छ। हेर्न सक्नुहुन्छ मकैहरू यस्तो यताबाट हामीले ग्वाली बनाएको छौँ नि त।
नदेखेकै आयो।
अनि अहिले चाहिँ म गोलबजार जान लागिरहेको छु यो चस्मा सस्मा लगाएर।
पल्टन लाडेको छोरीहरू होला नानी, त्यहाँ यो झोलो नदेख्ने
को मम्मी? अनि म चाहिँ अब गोलबजार जान लागिरहेको छु होइन। अनि छोरी यतातिर चाहिँ सुतिरहेको छ, बिना यतातिर छिन्।
हाम्रो चारैको छोरीहरू एउटा मात्रै
गोलबजार जाँदैछु आज तपाईँहरूलाई म एकजना के भन्नु,
300 मलले
एकजना मान्छेसँग भेटाउँछु, स्पेसल गेस्ट।
200को मासु
उहाँ अब भेटिन्छ भेटिँदैन त्यो चाहिँ थाहा भएन, तर उहाँ पनि एउटा कन्टेन्ट क्रिएटर हुनुहुन्छ, मधेसलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ।
200को मासु
उहाँले एकजना स्पेसल मान्छेसँग तपाईँहरूलाई म आज भेटाउँछु। अहिलेको लागि चाहिँ म यहाँबाट निस्किन्छु गाइज, हेर्दै गर्नुहोला
अनि 500 रुपियाँ पैसा तोसँग छ भने होइन,
छ देखेको मैले।
भिडियो अन्तिमसम्म। चस्मा लगाएको सुहाएको छ कि छैन? ल है ल गाइजहरू, म चाहिँ हिँडेँ, मम्मी गएँ ल म।
झोला पनि लाने कि
नलाने के ल्याउनु छ र झोलामा? ए सो म चाहिँ यहाँबाट हिँडेको। अब आनन्दसितले हामी गोलबजार पुग्छौँ, गोलबजारमा एकछिन बस्छौँ। र यो बोरा चाहिँ के को लागि भन्नुहुन्छ भने म तपाईँहरूलाई अहिले बाटोमा भन्छु के को लागि भनेर। ल बोरा चाहिँ हजुर। सो गाइज आज मैले तपाईँहरूलाई भनेको थिएँ नि सुरुमा त के भन्नु, घरबाट हिँड्ने बेलामा आज तपाईँहरूलाई म एउटा स्पेसल वान हाम्रो तराईलाई रिप्रेजेन्ट गर्दै अगाडि बढ्नुभएको एकजना कन्टेन्ट क्रिएटरलाई भेटाउँछु भनेर। सो उहाँ चाहिँ हुनुहुन्छ हाम्रो यतातिर Ajay Sharma sir, welcome to मेरो भिडियो है।
Hello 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 everyone,
म चाहिँ फेरि इङ्ग्लिस Nepali दुइटै हालिदिरहेको हुन्छु होइन।
thank you. So thank you त्यसको लागि चाहिँ भेट्नु भएकोमा एन्ड खुसी लाग्छ मलाई पनि आफ्नो एरियाबाट यतिको सपोर्ट पाइरहेछ र गरिराख्नु पनि भएको छ।
उहाँ चाहिँ
सो तपाईँहरू पनि सपोर्ट गर्नु होला उसलाई। हाम्रो तराईको I think best blogger भन्दा हुन्छ, बेस्ट ब्लगर
सो हाम्रो ब्रदरको पनि बडी चाहिँ मस्त छ है। तपाईँहरूले नेपाली फिटनेस भनेर च्यानल छ युट्युबमा, फेसबुक पेज अनि इन्स्टाग्राम सबैमा तपाईँहरूले देख्न सक्नुहुन्छ।
च्यानल छ हजुर, इन्स्टाग्राममा पनि
एकदम मस्त बडी बनाउनु भएको छ। सपोर्ट चाहिँ चाहियो तपाईँहरूको है। मेरोबाट जति पनि हेर्नुहुन्छ 5000, 10,000, 15,000 जतिजनाले हेर्नुहुन्छ एकचोटि सर्च गरेर हाम्रो ब्रदरलाई माया देखाइदिनु होला।
देखाउनु पऱ्यो, सही हो।
त्यही भन्न चाहन्छु म चाहिँ, किनकि उहाँको मेहनत होइन एकदम। त्यो एउटा रिल हेरेपछि मैले पुरै प्रोफाइल खोलेर हेरेर त्यो पुरै पत्ता लगाएर म आएको हो क्या भिजिट गर्नुको लागि उहाँ ब्रदरलाई होइन।
Thank you, त्यसको लागि चाहिँ thank you, धेरै धेरै धन्यवाद। र सपोर्ट पनि मलाई मधेसबाट धेरैजनाले सपोर्ट गरिरहेको छ, सो त्यसको लागि सबलाई thank you धेरै धेरै। लाइक कान्ट एक्सप्लेन, यतिको म यति कम समयमा यतिको इन्क्रिज भइरहेको छ मेरो फलोवर्सहरू, सो धेरै खुसी पाइरहेको छु। सपोर्ट गरिराख्नु भएको छ, अझै पनि सपोर्टको निड छ, सपोर्ट गर्नु होला।
त्यही हो। अनि आज हामी एकछिन अब बस्छौँ, त्यसपछि हामी जान्छौँ। मेन मेरो मोटिभ नै आज तपाईँहरूको के थियो भने एकजना भनेको थियो नि भेटाउँछु भनेर, उहाँ हुनुहुन्छ नि, उहाँ हाम्रो अरू ब्रदरहरू पनि हुनुहुन्छ जुन चाहिँ मेरो साथीहरू हुनुहुन्छ, कोही चाहिँ भने कोही चाहिँ हाम्रो भाइहरू हुनुहुन्छ। उहाँ पनि बडी बनाउने सपना लिएर आउनु भएको छ। कोच फेरि हाम्रो अजय शर्मा सर नै हो है, नेपाली फिटनेस ब्रदर नै। अनि यता पनि हाम्रो सुशील श्रेष्ठ सर आइ भनिदिने हो क्या त्यहीँबाट।
हाई
उहाँको पनि फेसबुक पेज, इन्स्टाग्राम सबै छ होइन।
सबै
तपाईँको फेसबुकमा चाहिँ नाम के छ अरे?
फेसबुकमा सुशील श्रेष्ठ छ, इन्स्टामा चाहिँ त्यो सेमै हो, Sushil.
अनि इन्स्टामा? Same, Sushil Shrestha. So तपाईँहरू सबैजनाले हाम्रो तराईको कन्टेन्ट क्रिएटर, बडी बिल्डरहरूलाई सपोर्ट देखाउनु पर्यो, त्यही भन्न चाहन्छु म चाहिँ। मोबाइल त तपाईँहरूले चलाइरहेकै हुन्छ होइन, अलिकति नाम सर्च गर्नु मात्रै पर्यो। नेपाली फिटनेस एकचोटि लेख्नु, एकचोटि सुशील श्रेष्ठ लेख्नुहोस्। एक्सबाट है, फेरि सुशील लेख्दा चाहिँ एक्सबाट आइहाल्छ। सो तपाईँहरूले सपोर्ट गर्नु पर्यो गाइस। अब बाँकी कुरा के हुन्छ हामी अगाडि हेर्ने नै छौँ। सो गाइस अब चाहिँ म यहाँबाट निस्किँदैछु किनकि साँझ पनि परिसक्यो। अनि म चाहिँ यहाँ हाम्रो सबैजनालाई बाई भन्न चाहन्छु। अनि keep it up brother,
Thank you so much my brother.
राम्रोसँग गर्नु।
Okay, don't worry.
मस्त मस्त बडी भएको हेर्न म हाम्रो यता मधेसतिरको टाइममा होइन।
मस्त। After long time.
ल ब्रदर, ल जान्छु ल, Okay ल ल सी you again, फेरि म आउनेछु फर्केर भन्दै यहाँबाट म निस्किन चाहन्छु।
Bye bye.
ल गएको ल ल ल। सो गाइज म चाहिँ घर आइसकेको छु, देख्न सक्नुहुन्छ साँझ परिसक्यो, बाटोमा अलिअलि गन्थन मन्थन कामहरू भइराखेको थियो। अनि त देख्न सक्नुहुन्छ बिनाले चाहिँ दुध तताउँदै रहेछन्।
मैले दुध तताउँदैछु अनि अर्जुनले खानेकुरा ल्याउनु भएको रहेछ।
ए
यो हात हातमा खाने के हो? बुवा यिनी खानु चप ल्याउनु भएको छ।
के
छैन, चप तिनवटा मात्रै छ,
अनि के ल्याउनु भएको?
थिएन जस्तो चपै। अनि
कति ल्याउनु भएको? ए खानु न बुवा।
खोइ त एउटै छ क्या?
अँ
जोड न लो।
जोडिया होला नि।
जोडी त के हात त।
सो गाइज अहिले चाहिँ अनि खाजासाजा खाएर अब खानासाना मैले मासु सासु लिएर आएको छु, मासु भात खान्छौँ हामी चाहिँ। लाइन गइरहेको रहेछ घरमा चाहिँ, त्यही हो। अनि त्यसपछि छोटो मिठो भ्लग कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। अनि यतिखेरसम्म हेर्नुहुने सबैलाई thank you so much. Like comment share गर्न नबिर्सिनु भन्दै सबैजनालाई बाई बाई।